यही मंसिर 16 गते हुन लागेको मोरङको ग्रामथान गाउँपालिका अध्यक्षको उपनिर्वाचनमा आचारसंहिता विपरीत पर्चा, पम्पलेट, तुल ब्यानर झुन्ड्याउनुका साथै माइकिङ गर्ने कार्य भइरहेको छ। निर्वाचन आचारसंहिता विपरीत माइकिङ गरिएको तथा पर्चा, पम्पलेट र तुल ब्यानर झुन्ड्याइएको पाइए पनि सम्बन्धित निकायले चासो दिएको छैन। एक रिपोर्ट।
ग्रामथान गाउँपालिकामा रहेको मुख्य निर्वाचन अधिकृतको कार्यालय अगाडि नै आचार संहिता विपरीत माइकिङ गर्नेदेखि तुल ब्यानर झुन्ड्याएको देख्न सकिन्छ। मोरङ जिल्लामा हुन लागेको एकमात्र उपनिर्वाचनलाई स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गराउन निर्वाचन आचार संहिताको प्रभावकारी अनुगमन गर्नुपर्नेमा निर्वाचन अधिकृतको कार्यालयले मात्र होइन, सुरक्षा निकायले पनि नदेखेको जस्तो गरिरहेको स्थानीयले गुनासो गरेका छन्।
आएर झुन्ड्याइदिन्छ, हामीलाई थाहै हुँदैन होइन। अनि आएर भन्छ, दाइ तपाईँको घरमा राखेको थिएँ मैले 4 बजे आएर भन्छ, ल ल राखिदिन्छ, जे राख्नु छ राख, के भन्ने त्यसलाई। म चाहिँ कोही कोही त अब राति नै गरिदिन्छ, के अनुमति लिन्छ। हाम्रो दोकान खोल्ने भनेको 6:30 7 बजे हो बिहान।
अन्य निर्वाचनमा आचार संहिता अनुगमन समिति बनाउने गरिएको भए पनि ग्रामथान गाउँपालिकाको उपनिर्वाचनमा अनुगमन समिति नबनाइएकाले आचार संहिताको व्यापक उल्लङ्घन भइरहेको छ। सहायक निर्वाचन अधिकृत रामराज पौडेलले अहिलेसम्म आचार संहिता उल्लङ्घनको उजुरी नआएकाले पनि पर्चा, पम्पलेट, तुल ब्यानर र माइकिङ कार्य नरोकिएको बताउनुभयो।
संहिताभित्र बसेर पाइने हो। झन्डाहरू पनि सीमित झन्डाहरू सीमित ठाउँमा राख्न पाइन्छ। पोस्टरहरू पनि आचार संहिताले निर्धारण गरेको साइजमा पोस्टरहरू टाँस्न पाउनुहुन्छ उम्मेदवारहरूले। र आचार संहिताभन्दा विरुद्धका कुनै पनि कार्यहरू गतिविधिहरू भएका छन् भने अब अहिलेसम्म हामीलाई कुनै प्रकारको उजुरी नभएको हुनाले हामीले त्यति धेरै जानकारी पाएको छैनौँ। यदि कुनै त्यस्ता जानकारीहरू आयो भने हामी त्यसलाई रोक्छौँ।
राजनीतिक दलहरूले आचार संहिता उल्लङ्घन गर्दै प्रचार प्रसार र माइकिङ गर्दा पनि कतैबाट रोक लगाउने कार्य नभएकाले सबै दलले आचार संहिता उल्लङ्घन गर्ने गरेको पाइएको छ। मङ्सिर 13 गते मध्यरातदेखि प्रचार प्रसारको समय सकिने भएकाले त्यसपछि मात्र झन्डा र तुल ब्यानर हटाउने बताइएको छ। ग्रामथान गाउँपालिकाको अध्यक्षमा एकजना स्वतन्त्र सहित 16 जना उम्मेद्वारहरू प्रतिस्पर्धामा रहेका छन्। 26,044 जना मतदाता रहेको ग्रामथान गाउँपालिकामा 12वटा मतदान स्थलहरू तोकिएको छ।